विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। जय श्रीराधे, ओम श्री हरि। म हजुरहरूको चिर परिचित ज्योतिष पण्डित सुमन निरौला हजुरहरूको माझमा आज भिडियो लिएर आउने क्रममा के भिडियो लिएर उपस्थित भएको छु भने, देवताहरूको पूजा गर्दा जुनसुकै कार्य गर्दा पनि हामी मनुष्यले पहिले अग्रभाग चाहिँ गणेशजीको पूजा गर्नुपर्छ सुरुमा भनेको छ। अब गणेशजीको पूजा किन गर्नुपर्ने त सुरुमा, यसको कारण के छ, गणेशजी महाराजले कस्तो वरदान पाउनु भएको छ त भन्दा, एक दिन सम्पूर्ण देवी देवताहरू भेला हुनुभयो, देवसभा भयो। देवसभामा सबैले भन्नुभयो यो अग्रभागको पूजा कसलाई दिने, कुन देवतालाई दिने त, पहिलो पूजा गर्नुपर्ने हुन्छ। पहिले पूजा गर्दाखेरि कोबाट सुरु गर्ने, पहिलो पूजा कसलाई दिने, कसलाई यो भाग दिने त भनेर छलफल हुँदै जाँदाखेरि सबै देवताहरूबाट के निष्कर्ष आयो भने, यो त्रिलोक छ, यो त्रिलोकको जसले सबभन्दा पहिले जसले छिटो भ्रमण गरेर यहाँ आइपुग्छ, हामी जहाँ बसिरहेको छौँ त्यो ठाउँमा पुग्छन्, जो आइपुग्छन् छिटो आउनेलाई अग्रभागको पूजा दिने अर्थात् सभापति बनाएर राख्ने भन्ने विषयमा छलफल भयो। अब यस्तो विषयमा छलफल हुँदै हुँदै जाँदाखेरि त्यहाँबाट अब चाहिँ जानु पर्यो, अब गएर आउनु पर्यो, कुदेर आउनु पर्यो भनेर सबै आफ्नो आफ्नो वाहनमा चढेर जानुभयो। सबै आफ्नो आफ्नो वाहनमा चढेर यो पृथ्वी सारा त्रिलोक भ्रमण गर्न लाग्नुभयो। गणेशजीले विचार गर्नुभयो, मेरो वाहन भनेको त मुसो हो, गणेशजीको वाहन मुसो, यो मुसोमा यो त्रिलोक भ्रमण गरेर कहिले आउनु, अरूले जित्छ छन्, कसैको मयुर छन्, कसैको के छ हो, यो मुसोमा त भ्रमण गरेर आइँदैन। सबैभन्दा ठुलो कुरा भनेको माता पिताभन्दा ठुलो यहाँ केही पनि छैन, यो त्रिलोकभन्दा पनि ठुलो माता पिता हुनुहुन्छ है। त्यसले गर्दाखेरि गएर गौरी र माता पार्वतीको भ्रमण गर्छु, दर्शन गर्छु भनेर गौरी र भगवान् शिवको गएर वरिपरि गणेशजी महाराजले 3 परिक्रमा लगाउनु भयो र भन्नुभयो, हे भगवान्, हे मेरा माता, हे पिता, आज मैले हजुरहरूको दर्शन गरेको छु, हजुरहरूको भ्रमण गरेको छु, मलाई अग्रभागको पूजा दिनुहोला, आज हजुरको दर्शन गरेको छु मैले भन्दाखेरि भगवान् शङ्करले भन्नुभयो, माताले भन्नुभयो, हे बाबु, हे पुत्र, सबैभन्दा ठुलो तिमी भयो, किनभनेदेखि माता पिताभन्दा ठुलो अर्को कोही पनि हुन सक्दैन। यो त्रिलोकको भ्रमण गरेर आए त जोसुकै आए तापनि तिमीले अग्रभागको पूजा पाउनेछौ, सभापतिको आसनमा तिमी बस्नेछौ भनेर भगवान् शङ्कर गौरी माताले लगेर राखिदिनु भयो सभापतिको आसनमा। केही बेर पछाडि त्यहाँबाट अब भ्रमण गरिसकेपछि तिनै लोक भ्रमण गरेर कुदेर सुरुमा कार्तिकेय आउनुभयो, मयुरमा चढेर आएर यसो हेर्नुहुन्छ सभापतिको आसनमा त गणेशजी बसिसक्नु भएको छ। शिव उतापट्टि गएर शिवपट्टि फर्केर गौरीपट्टि फर्केर यसो आँखा कड्काउनु भयो। भगवान् शङ्कर शिवले सम्झाउनु भयो, बाबु यी तिम्रा दाजु हुन् र माता पिताभन्दा यो संसारमा ठुलो भ्रमण केही पनि छैन। जहाँसुकै जाउँ हामी, जस्तोसुकै अवस्थामा जाउँ, जुनसुकै ठाउँमा पुगौँ, तर माता पिताभन्दा अरू कुनै पनि तीर्थ छैनन्, कुनै पनि त्रिलोक छैन। त्यसले गर्दाखेरि यिनले आज हाम्रो दर्शन गरे, हामीलाई परिक्रमा गरेका छन्। त्यही कारणले गर्दाखेरि यिनले अग्रभागको पूजा पाउनेछन्, सबभन्दा पहिले यिनको पूजा हुन्छ। यो त्रिलोक भ्रमण गरेर सबैभन्दा पहिले तिमी आयौ, त्यो कारणले गर्दाखेरि पनि गणेशभन्दा पछाडि पनि तिम्रो पूजा हुन्छ, गणेश सँगसँगै पनि तिम्रो पूजा हुन्छ है त भनेर भगवान् शङ्करले माता गौरी पार्वती माताले आज गणेशजीलाई र गणेशको सँगसँगै कार्तिकेयलाई पनि अग्रभागको पूजा गर्ने अवसर दिनुभयो। पूजा हुन्छ है त भनेर वरदान दिनुभएछ। त्यसले गर्दाखेरि श्रोतावृन्द, पहिले हामीले जुनसुकै कर्म गर्दाखेरि पनि, जुनसुकै धार्मिक कर्म गर्दाखेरि पहिले गणेशजीको, भगवान् गणेशको पूजा गर्नुपर्छ। गणेशजीको पूजा गर्दाखेरि हामीलाई जति विघ्न बाधाहरू केही पनि आउँदैन, त्यो गरेको काम चाहिँ सफल भएर जान्छ, साङ्गे राम्रो तरिकाले हुन्छ। त्यसले गर्दाखेरि सबैजनाले गणेशजीको पहिलो अग्रभाग पूजा गर्नुहोला अनि काम थाल्नुभयो भने जुनसुकै काम पनि सफल भएर जान्छ, कुनै काम पनि बिग्रिनेवाला छैन। किनभने गणेश भगवान् भनेको विघ्ननाशक, विघ्न पर्छ कि भने त्यसको चाहिँ नाश गर्नेवाला हुनुहुन्छ। त्यही कारणले गर्दा गणेशजीको पूजा गर्नुहोला। यो भिडियोलाई हजुरहरूले जति सक्दो सेयर गर्नुहोला, सबैले थाहा पाउनुपर्छ यस्ता कुराहरू, सबैले जान्नुपर्छ। त्यसले गर्दा हजुरहरूले सकेसम्म यो भिडियोलाई सेयर पनि गरिदिनु होला।
त्यस पछाडि अब अरू अरू नयाँ नयाँ भिडियो लिएर फेरि म पुनः उपस्थित हुनेछु। यो एउटा पृष्ठ भयो, एउटा एक तरिकाले यसो भनेको छ भने अब अर्को तरिकाले गणेशजीलाई अग्रभागको पूजा कसरी दिएको छ त भन्ने विषय नि म भोलिका दिनहरूमा फेरि यस्तै भिडियो लिएर अवश्य पनि उपस्थित हुनेछु। जय श्रीराधे, ओम श्री हरि।